कैलालीको लम्कीमा रहेको लम्की बसपार्क व्यवस्थित नहुँदा सवारी साधन पार्किङमा समस्या हुने गरेको छ। करिब 2 बिघा क्षेत्रफलमा निर्माण गरिएको बस पार्कले बढ्दो सवारी चापलाई धान्न नसक्ने अवस्थामा पुगे पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। कैलालीबाट नवराज खनालको रिपोर्ट।
2054 सालमा निर्माण गरिएको लम्की बसपार्क व्यवस्थित नहुँदा सवारी साधन पार्किङमा समस्या भएको छ। करिब 21 वर्ष अघि निर्माण गरिएको बसपार्क साँगुरो भएपछि सवारी साधन पार्किङ र ओहोर दोहोरमा समस्या हुने गरेको छ। बसपार्क साँगुरो भएका कारणले यातायातका साधन बजार क्षेत्रमा पार्किङ गरिँदा आवत जावतमा समस्या हुने गरेको यात्रुको गुनासो छ।
यसमा अब तपाईँको निर्माण समिति जुन छ बस पार्कको, यसले केही हल्का मात्रै तपाईँको यसमा ग्राभल गर्ने काम मात्रै गरेको छ, बाँकी जस्ता जस्तै छ।
अब यो पिच गराउनको लागि अब नगरपालिका, यहाँको चाहिँ नगरपालिका सङ्घ संस्थाहरूले अलिकति चासो देखाइदिए राम्रो हुन्थ्यो।
सुदूरपश्चिम प्रदेशका अन्य जिल्ला र काठमाडौँ जाने एकमात्र सडक छेउकै बसपार्क अव्यवस्थित हुँदा यात्रुहरू मारमा पर्ने गरेका छन्। बसपार्क स्थापना कालदेखि नै रेखदेख तथा संरक्षणको लागि अपर्याप्त स्रोत र साधनका बावजुद जेनतेन बसपार्क सञ्चालन गरिरहेको बसपार्क निर्माण समितिको भनाइ छ।
15 रुपियाँ, पहिला 10 रुपियाँ, 15 रुपियाँ, अहिले 20 रुपियाँ, 30 रुपियाँ उठाएर लगानी यति हो। हाम्रो अन्तारी कहाँबाट आउने थियो? अब यथावा के गरौँ, गाँठाउनु सम्पत्ति छैन, हामीले पत्याउनु कुनै संस्थाले दिएको छैन।
बस पार्कको विकास र व्यवस्थित गर्ने जिम्मा स्थानीय तहको भए पनि कुनै निकायको ध्यान जान सकेको छैन। आफूहरूले विभिन्न समस्याको सामना गर्दै सेवा प्रवाह गरिरहेको स्थानीय व्यवसायीहरू बताउँछन्।
निकायले चाहिँ चासो दिए पनि पिच पनि हुन्थ्यो, यहाँका यात्रुहरूलाई शास्ति बेर्नु पर्दैन थियो। हामी ट्र्याकमा बनाइदिन्थ्यौँ, लोकलको नाइटको एउटा ट्र्याक बनाइदिन्थ्यौँ। तर उहाँहरूले यो विषयमा चाहिँ उही लिनु भएको छैन, चासै राख्नु भएको छैन।
यता लम्कीचुहा नगरपालिकाले भने संस्थाले सञ्चालन गर्दै आएको बस पार्कलाई कानुनी प्रावधान अनुसार नगरपालिकाको मातहतमा ल्याउने प्रयास भइरहेको जनाएको छ। बस पार्कको डिपिआर तयार पारी तत्काल स्तरोन्नतिका लागि काम सुरु गर्ने जनप्रतिनिधिहरूको प्रतिबद्धता छ।
जी त्यो बस पार्कका आदरणीय जनताहरूसँग छलफलमा लाग्नुभएको छ र कैयौँचोटि म पनि पुगेको छु। मलाई लाग्छ अब हामी उहाँहरूलाई कानुनी प्रक्रियाद्वारामा पनि त्यो सबै डकुमेन्ट ल्याएर उहाँको संस्था खारिज गर्नुपर्ने अवस्थामा पनि खारिज गर्छौँ र त्यो नगरपालिका मार्फतमा ल्याएर यो पालि डिपिआर बनाउँछौँ र अर्को वर्ष बजेट हालेर त्यो काम अगाडि बढाउँछौँ।
बस पार्क व्यवस्थापनको लागि सरोकारवाला निकायले प्रभावकारी रूपमा आफ्नो जिम्मेवारी वहन गर्नु जरुरी छ।